भण्डारी हो।
हजुर नमस्ते।
बिराटनगर महानगरपालिकाको उपमेयर इन्दिरा कार्की अहिले मेरो अगाडि हुनुहुन्छ। उहाँ चाहिँ यो महानगरपालिकाको उपमेयर भएपछि बिराटनगर महानगरपालिकाको न्यायिक समितिको अध्यक्ष पनि रहनुभएको छ। यो न्यायिक समितिले अहिलेसम्म के के प्रगति गर्यो, कति मुद्दा छिन्यो, कति बाँकी छन् भन्ने बारेमा उहाँसँग जिज्ञासा लिन गइरहेको छु। भन्नु न, कति चाहिँ मुद्दाहरू प्रगति गर्नुभएको छ, अलिकति जानकारी गराइदिनु।
हस्, धन्यवाद। तपाईँलाई स्वागत पनि छ यो हाम्रो महानगरपालिकामा। वास्तवमा न्यायिक समिति भनेको यो हामीले ऐनबाटै पाएको अधिकार हो होइन, संविधानले दिएको अधिकार हो। उपप्रमुखहरू सबै न्यायिक समितिको संयोजक हुन्छ, त्यसमा 3 जना सदस्य हुन्छन्। हामी यहाँ चाहिँ बिराटनगरमा चाहिँ वडा नम्बर 3 यो आर्थिक वर्षमा 83वटा मुद्दा आयो। त्यसमा हामीले छिनेको मुद्दा, हामीले निर्णयमा पुगेको मुद्दाहरू चाहिँ 67वटा छ र जम्मा 22वटा अहिले बाँकी छ यो मुद्दा छिन्नलाई। हामीसँग कस्तो खालको मुद्दा आउँछ भन्दाखेरि धेरै मुद्दा चाहिँ जग्गा किचलो, लेनदेन, जग्गा किचलो, सानो उसको रुखहरू मेरोमा पर्यो, मलाई हामीलाई डिस्टर्ब गर्यो, यस्तो यस्तो खालको धेरै चाहिँ मुद्दाहरू त्यस्तो खालको आउँछ। अब महिला हिंसाका मुद्दाहरू त आउनु स्वाभाविक पनि हुन्, आउँछन् नै। महिला हिंसाका पनि आएका छन् मुद्दाहरू केही भने, केही मुद्दाहरू चाहिँ पुरुष हिंसा पनि आएको छ। र हामीले चाहिँ कसरी छिन्ने गरेका छौँ भनेर भन्नुहुन्छ भने एउटा न्यायाधीश अथवा जज अथवा अदालतमा भएको जस्तो होइन, यो जनताको प्रतिनिधि भएको हुनाले जनप्रतिनिधिकै हिसाबले दुवै थरीलाई एउटा निर्णयमा पुग्दा पक्ष पनि विपक्षले पनि यो न्यायपूर्ण भयो भन्ने खालको मनोभावना अनुसार हामी मुद्दा छिन्छौँ र त्यही अनुसारको हामीले गर्ने पनि गरेको छौँ। अनि अर्को कुरा, विपन्न वर्गहरू पनि आउनुहुन्छ, उहाँहरूको पनि हामी सबैलाई हामीले समान रूपमा राखेर हामीले चाहिँ मुद्दा छिन्ने गरेको छौँ। र मुद्दा छिनिसकेपछि पनि हामी चुप लाएर बस्दैनौँ। किन बस्दैनौँ भने त्यसको कार्यान्वयन भएको छ कि छैन भनेर हामी बेला बेलामा त्यो घरमा गएर बस्छौँ, जान्छौँ, त्यहाँ सोधीखोजी पनि गर्छौँ। र अर्को कुरा हाम्रो निर्णय गर्ने परिपाटी कस्तो छ भने हामीले कुनै दफा हामीले कानुनलाई त टेक्नै पर्छ। हामीलाई न्यायिक समितिलाई यो स्थानीय ऐन कानुन अनुसार यो बुँदा तिमीले निर्णय गर्न पाउँछौ, यो बुँदा तिमीले निर्णय गर्न पाउँदैनौ, तिमीले अदालत पठाउनुपर्छ र यो बुँदा चाहिँ मेलमिलाप मात्रै गर्नुपर्छ है भनेर हामीसँग स्पष्ट रूपमा छ। सोही अनुसार त्यही कानुनलाई टेकेर हामी गर्छौँ। र न्यायिक समिति मलाई लाग्छ किन चाहिँ राख्यौँ त यस अहिलेको चोटि स्थानीय निकायमा न्यायिक समिति भन्दा न्याय धेरै महँगो भयो, न्याय धेरै महँगो छ र न्यायमा सबैको पहुँच पनि पुगेन। सबैले स्पष्ट रूपमा निर्धक्कताका साथ बोल्न नसक्ने पनि भएको हुनाले जनताको प्रतिनिधिले न्याय दिने ठाउँमा बस्दाखेरि के हुन्छ भने आफूले चुनेको जनता प्रतिनिधिलाई आफूले साँझ पनि भेट्न पायो, घरमा पनि भेट्न पायो, कार्यालयमा पनि भेट्न पायो र आफ्नो कुरा स्पष्ट राख्न सक्यो। र यस कुरा राख्दा पनि उसलाई एउटा कन्फिडेन्स पनि आउँछ कि के आउँछ भने हामीले नै जिताएर पठाएको यो प्रतिनिधि हो, त्यसकारण हामीलाई चाहिँ हामीले भन्नुपर्छ भन्ने एउटा आत्मबल पनि आउँछ र त्यसअनुसार उहाँहरू कुरो पनि गर्नुहुन्छ, भेट्नु पनि हुन्छ।
उहाँहरूलाई
र न्याय धेरै खर्चिलो पनि भएको हुनाले यसमा पैसा लाग्दैन, एक पैसा।
अनि प्रभाविलो पनि भएको छ अहिले, यो अहिले प्रभाविलो पनि भएको छ।
हजुर, प्रभाव असाध्यै अहिलेसम्म आजको मितिसम्म खास हाम्रो निर्णयलाई लिएर कुनै खालको विवाद त्यस्तो चाहिँ आएको छैन होइन।
अनि यो।